राम्रो फुलेको फुल। आनन्दको मौसम भयो नि बुढे आज, होइन?
झाडु खाल्दैछ मिसाम, झाडु खालेको हो? झाडु खालेको बाबा?
हाई मिसाम, यस्तो राम्रो भएर कता हिँड्नु भएको हौ मिसाम? बुढे त्यो म्युजिक अफ गरेर जानु। यस्तो राम्रो भएर कता हिँड्नु भएको हौ? कता जानुभएको? गार्डन घुम्नु जानुभएको हो? हिलेरी गार्डन। यता यता उसलाई मन पर्यो, अब उसको उ त्यो त्यहाँ हेर्दैछ। हेलो सानो, हेलो एभ्री वान। आज चाहिँ हामी हिलेरी गार्डन घुम्नु जाँदैछौँ। आज चाहिँ हाम्रो गोर्खाहरूको लागि ओपन हुन्छ अरे, फ्री फ्री, तर बुढे त्यहाँ गएर तिर्नुपर्छ होइन, फ्री भन्छ भरे पैसा उठाउँछ होइन।
पैसा त कहिले त 6 पाउन्ड।
अन्त
बोकेछ पैसाहरू कहाँ?
क्यास त 5 पाउन्ड मात्रै छ मसँग, आमासँग होला नि
20 पाउन्ड मात्रै छ।
20 पाउन्डले हुन्छ। ल सानो लु हामी गएको। हामी चाहिँ अब अलिक लेट लेट गयो, घाम पनि धेरै लागेछ, तर ठिकै छ, खासै केही प्लान छैन। पहिला पनि गएको हो, यसो जाने रिफ्रेस हुने, फुलहरू कति कति फुलेको छ हेर्ने। मेरो छोरीलाई नदेखाएको हुँ गर्दैछ यहाँनिर सानो मान्छे, मिसा मान्छे, मिसा भन्ने मान्छे, आमै कम्ती हुँदैन, टुक्रा टुक्रा पर्छ आमै।
उनीहरू पनि गएको
ल ल हामी चाहिँ के भन्छ हिलेरी गार्डन आइपुग्यौँ है। अब यो हो हिलेरी गार्डन्स आइपुग्यो। अब चाहिँ इन्ट्रान्समा बुढो चाहिँ गाडी पार्क गरेर आउँदै हुनुहुन्छ। मेरो छोरी यहाँ खेल्दैछ, मिसा भन्ने मान्छे खेल्दैछ होइन। यता हेर्नुहोस् न, के हेरेको? बोजूको लट्ठी हेरेको? बोजूको लट्ठी हेरेको मिसामले? हजुर, खेल्ने मान्छे हो। यति धेरै हुन्छ है मान्छे यहाँनिर चाहिँ।
तपाईँले ल त उहाँलाई एकैछिन फेरि राख्नुपर्ने भयो। मेरो हातमा दिदीलाई एकैछिन हाम्रो डिजे आउँदैछ, एकैछिन दिदीलाई यहाँ चाहिँ राख्न चाहे।
कार्यक्रम हुँदैछ यहाँ।
सबै उता घुमेर आएर प्रोग्राम गरेर हामी बरु जाने।
भनिन्छ नि तपाईँ हाम्रो हात्तीमालो नगरेसम्म कुनै चिजहरू पनि अगाडि बढ्दैन।
हो ल ल जाउँ लु, हामी चाहिँ उता प्रोग्राम अहिले एकछिनमा आउने जाने हो यता।
तपाईँहरूको सहयोग, तपाईँहरूको साथ हामी
यहाँ चाहिँ कस्तो राम्रो कफी सपहरू पनि छ है यस्तो।
फलहरू, फुलहरू हाम्रो बारी
ल हाम्रो आमाहरू पनि पहिला आउनुभएको थियो यहाँनिर लाइटनिङ हेर्नु। मेरो आमाहरू याद आउँछ होला। लु आमाले हेर्नुभयो भने हेर्नु है आमा, पहिला तपाईँहरू आएको ठाउँ याद छ कि छैन?
अवश्य यो ठाउँलाई अवश्य चाहनुहुन्छ र यो ठाउँ अझै बेइमान गरेर भिन्न प्रकारले सम्पन्न भएको चिजहरू हो भने
छि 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 छि, यस्तो राम्रो के हो, कालो पानी देख्छ उयो हो कि क्या हो
हुँदा अथवा
के अरे यो त
सक्नुहुन्छ।
कलर लगाएको कस्तो। यता आउनु आमा, यता आउनु, म मिलाइदिन्छु। बुढे यता त नेपाली कोही देख्दिनँ त घुम्नेमा त।
के हुँदैन हौ, घुमेर जाने हो क्या लास्टमा त्यता।
ए हो
कहिले म भिडियो बनाइदिन्छु।
ल
अब इन्ट्री भइसक्यो, जता घुम्नु फ्री हो नि त। खै आमा सुरुवाल मिलाइदिन्छु कि मिलाऊ।
खै छोड्नु छोड्नु न। कस्तो भयो अहिले?
अहिले ठिक छ।
है हात धुनु न भन्दाखेरि होइन होइन भन्दै सुत्नु खोज्नुहुन्छ, ठुलो लुगामा हातै नधुई।
जाऊ, कताबाट जाने?
आमा अगाडि हिँड्नु त, यसले देख्छ के,
यसो गरेर एक राउन्ड लाउनु सक्ने हो?
यसले देख्नुपर्छ अझ। कताबाट? यताबाट। अरू बेला हामी यताबाट राउन्ड लगाएको थियो जस्तो लाग्यो।
यहीँबाट जाँदा हुन्छ होइन? युजली यतैबाट लाउँछ राउन्ड।
हो ल बुढे पहिला कस्तो डेकोरेसन छैन नि होइन, यहाँनिर के केहरू थियो नि त पहिला त होइन?
भित्रभित्र छ नि।
के हो क्या भनेको छोरी, तिमी त नेवार भाषा बोल्नु थाल्यो है क्या हो, कहाँ भन्छौ त? यता बुढे जानु
जता जाँदा हुन्छ, यतै हो जाने त, यो त घुम्ने मात्रै हो एक राउन्ड त्यसमा।
यता यता आउन आमा यता यता।
आमा ठिकै हुन्छ नि तपाईँ, साह्रो गाह्रो भयो भने त भन्नु है।
मेन गुराँस फुलेकोमा चाहिँ उता साइडमा हो गुराँस फुलेको त होइन बुढे, यता त हरियो परियो मात्र छ।
यो के को हो त्यत्रो?
सेतो फुल बल्ल बल्ल एउटा फुल देख्नु पाएँ मेरो बुढोले उल्टो बाटो ल्याएर। हो, यो बाटो खासमा रिटर्न हुने बाटो हो, उताबाट जाने हो। उताबाट जाँदा चाहिँ मजाले उयोहरू देखिन्छ के फुलहरू। यो बाटो चाहिँ हरियो परियो मात्र छ कि। हजुर जाँदै हुनुहुन्छ। यो चाहिँ हिँड्ने बाटो राम्रो बनाएको रहेछ है, पहिला यस्तो थिएन है। यहाँ चाहिँ हामी ग्राभेल हिँडेको याद छ। हजुर ट्री हाउस, अह वेयर ट्री हाउस पहिला थियो नि बुढे यो ट्री हाउस, मैले फोटो खिचेको याद छ। त्यो ट्री हाउस त्यहाँ त हामी पुगिन्न होला हौ नानीको त्यो प्रामसँग हो। नजाउँ मलाई। लु रोग लागेको रुखमा खिचिदिनु अरे बाउ छोरीको। लु
यो यसरी फल्दो रहेछ क्या, यो के पो भन्छ हौ यसलाई,
खै के भन्छ यो त, उयो त होइन नि, के भन्छ सल्लाह हो, डिफ्रेन्ट उयसको सल्लाह हो।
सल्लै हो यो त डिफ्रेन्ट होला है।
मिछाम सानो बाउलाई सताउँदैछौ टोपी तानेर, लेभल अगाडि आइरहेको रहेछ क्या। हजुर के हो यस्तो फुरुक फुरुक, खै छोड्नुहोस् कि है, के हो यस्तो फुरुक फुरुक, के हो सानो सानोको के हो?
यो रुख चाहिँ कस्तो होला हेर न, यस्तो समरमा पनि हिँड्दै गर्नु हिँड्दै गर्नु।
मुखमा यो लाउनुको लागि दिएको र पनि उसलाई चाहिँ ए यिनीहरू तानेर उयो गर्नु अरे। हे मिछाम, लु बाउ छोरी उभिनु, पोज दिनु बाबा छोरीले। लु हेलो, ऊ बाबाको कपाल पक्रिनु पाएर कम्ती खुसी भइरहेको छैन त होइन? उसलाई मजा कपाल पक्रिनु पाउँदा। यता बस्नु लु मम्मी, हामी कहिले काहीँ त तिनैजना पनि फ्रेममा आऊँ न हौ अरे क्या। लु हाई छाने, हेलो मिछाम, हे
लु हौ हाल्नु सार तपाईँ बिचरालाई।
होस् न, झन् को टोपी पनि लागेको छ। लु मिछाम, माछा देख्यो छोरीले? हे माछा हेर्ने मान्छे, हात चुसेर माछा हेरिन्न बाबा, हात चुसेर माछा हेरिन्न, हात चुसेर माछा हेरिन्न। ऊ हेर त आमै, ए खानुको लागि आएको होला हौ यिनीहरू होइन बुढे?
ए फिस फिस माछा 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 दिनु मिल्दैन होला
खानु दिनु मिल्दैन?
जस्तो पो भनिरहेको छु त, मन परेन मलाई त, मन पर्यो यो सुर्ती। आमा त्यताबाट जानुभएको, दो बाटोमा भेट हुन्छ है आमा, जानु। उता निक्लिनु, हामी यहाँबाट निक्लिन्छौँ, उहाँ भेट हुन्छ। यहीँ यतै निक्लिन्छ क्या।
जानु न तपाईँ, हामी यताबाट आउँछु भनेको।
डर
उहाँ भेट्छ त्यो ठुलो पात भएको ठाउँमा।
लु जाऊ जाऊ जाऊ, छोड्दै आउनु दियो। आमा डर लाग्यो?
हाम्रो मिसाम भन्दा ठुलो रहेछ हौ पात त।
त्यो पातको छेउमा लैजाऊ न, पातमा नछुवाऊ है।
मिछाम होस्, एलर्जीहरू हुन्छ हौ बुढे।
के हो यस्तो विशाल होइन आमा?
तपाईँको फोटो उयोबाट फोटो खिचिदिनु ल बुढे एक दुईवटा एकछिन
ल
मोबाइलबाट।
ल
यो बुढे त छिर्के मिर्के हुने कुरा हो त होइन?
होइन त्यो होइन, त्यो सेतो फुल्ने हुन्छ। हिजो त्यत्रो देखाएको त याद गरेनौ?
तपाईँले अघि यताबाट हिँडेर आउँदा आमा यहाँ भेटौँ भनेको थिएँ क्या मैले, तपाईँले सुन्नु कुरै बुझ्नु भएन। हल्लिन्छ है।
कहाँ गएको हौ त्यस्तोमा?
झोलुङ्गेमा जाने रे नि त, झोलुङ्गेमा।
झोलुङ्गेमा मिसाम चोरायो। झोलुङ्गे फेरि नदी पनि छोरीको खुट्टा डुब्ने रहेछ नि त। मिसा, नदी त तिम्रो खुट्टा के काठबाट बनिएको पिक उयोहरू छ भने के त?
अँ अघि सकिसक्यो, हामी त सुतै सुतै,
हामी त सुतेको सुतेकै, हामी त सुतेको सुतेकै, हामी त सुतेको सुतेकै। तर मलाई आज रमाइलो लाग्यो, किन भन्नु न बुढे, भिडभाड छैन नि त, नभए त पनि यहाँ लाइन बसेर फोटो खिच्नु पर्थ्यो होइन।
भिडभाड छैन। यहाँ त कम त प्याक हुन्छ त अनि। ए गीत गाउने मान्छे, गीत गाउने मान्छे,
यसले मेरो त्यो उयो उसको बाउला छप्पै भिजाइदिइसक्यो।
गीत गाउने मान्छे हो तिमी? मिसाम, तिमी गीत गाएको हो?
गीत गाउने छोरी म त भन्नुहोस् न, गीत गाउने छोरी म त।
उहाँको फुल चाहिँ सेप परेर अलि राम्रो रहेछ।
यो पहिला बस्ने ठाउँहरू थिएन जस्तो लागेको थियो
बस्ने ठाउँ होइन यो, सबै ग्राभल थियो पहिले फर्स्ट टाइम म आउँदाखेरि।
अहिले पहिला धेरै राम्रो भएछ होइन।
मिसाम गल्यौ?
म त गलेको छैन, ठिकै छ।
मिसाम, ए मिसाम गल्यौ?
ए मिसा, बाबाले बोलाउँदै हुनुहुन्छ, गल्यो अरे?
गल्यौ?
छैन, म त डान्स गर्दैछु।
गल्यौ? गल्यौ?
गल्यो भने त म मिमा गरिहाल्छु नि भन न, गल्यो भने त म मिमा गर्छु नि भन न।
गोर्खा मेमोरियल त यता कुनामा हो नि त ऊ।
उयो हो, उयो के रहेछ त्यहाँको जाउँ न।
त्यही हो गोर्खा मेमोरियल।
हो, त्यो खिचिदिनु न त्यो पनि।
ल जानु आमा, तपाईँ पनि सबैलाई सम्झिनु।
यो पिपा पनि राम्रो हुन्छ।
मालिङको
मालिङको होइन।
यो टेन जिआर हाम्रो बाबाको टेन जिआर
कुन चाहिँ? ए यो कुन कुन जियारको बुढे?
होला नि, अब टेन लेखेको टेन त होला नि, टेन जिआर त होला नि।
इन मेमोरी अरे। भुइँ टेक्नु अरे हौ, छुनु अरे क्या, नउभिनु अरे अहिले त, बस्नु अरे डाइरेक्ट। हेर्नु न, झन् बस उठ्दाखेरि चाहिँ उयो टेक्नु छुरी राखिदिउँ भुइँमा ब्याक्कै,
थाको होला नि त बिचरा, थाको होला नि त। मिसाम थाक्यो, झार छुने रे, झार छुने रे, छोडिदेऊ न के हुँदैन। झार खेलाउने रे, मुखमा हाल्छ है त्यसले, याद गर है।
क्याप लगाइदिउँ टोपी,
खोइ त आगो मात्रै फुल्ने रहेछ यो पुरानो।
हुन्छ, झार उखाल्दैछ मिसाम। झार उखालेको हो? झार उखालेको बाबा? मिसाम हेलो, ए मिसाम मुखमा हाल्छ है।
याद गर्नुपर्छ त्यो त।
हेलो हेलो
काम कहिले सकाउने हौ?
अब त सकेको होला नि आमा।
5 बज्यो,
हेलो छोरी
गीत बजाएर नाच्दैछ।
5:07 भयो, ए 5:30 भयो।
मिसा, माटो छोएर पनि पचाउनु पर्छ अलिअलि।
त्यो गाई अलिकति पुग्छ, भइहाल्छ त।
अनि कहाँ यता जाने?
यस्तो राम्रो फुल फुलेछ। यस्तो राम्रो फुल फुलेको देख्नु भएन आमा, कहाँ जाने भन्नुहुन्छ त। हेर्नु त कस्तो राम्रो देखिरहेछ। छोरीको आँखा अलिकति छोपियो कि बुढे। हेर्नु न घामले डाइरेक्ट परेर कस्तो ओइलेको। अब चाहिँ सर्टकट हान्नु आउनु त बुढे। यहाँ कस्तो राम्रो सर्टकट हान्ने त होइन, तर कस्तो राम्रो सेतो फुल।
यहाँ फोटो खिच्नु।
ए वा कस्तो मजाले राम्रो देखिएको।
फोटो खिच्दै आमाको। आमालाई हो त्यो उभाएर फोटो खिच्दै मजाले।
लु बाउ छोरी पनि उभिनु यहाँनिर जानु, आमा पनि उभिनु।
ल ल,
कस्तो राम्रो देखिरहेछ है।
आइया आइया,
ए बिस्तारो बिस्तारो बिस्तारो,
साह्रो दुखेन।
टोपी अलिकति पछाडि लानु त आमा तपाईँको। अँ अँ ल
मिसाम तँलाई निन्द्रा लागेको जस्तो छ।
होला नि, निकालिदिनु नि त नानीको टोपी।
मिसाम निन्द्रा लाग्ने मान्छे
ल यता हेर्नुहोस् आमालाई, आमालाई हेर्नुहोस् सानो मिसाम।
निन्द्रा लाग्यो।
ल 1 2 3 क्लिक।
किलिक।
ल हिँड्नु अब आमालाई फर्स्ट प्रायोरिटी टोइलेट यताबाट छिर्नु। कस्तो राम्रो रहेछ यहाँ पनि हरियो। नानी सुतो, कस्तो राम्रो गार्डन छ उतापट्टि। अँ
जाने।
नानी सुत, आउनु नानीलाई सुताउँ त यसलाई यता। अब यो सुतिन्जेल घुमौँ न, अनि उठेपछि खाजा खुवाउनुपर्छ। ल नानीलाई सुताउने अब चाहिँ हामीले। अन्त होइन बाहिर बाहिर फुलिसकेछ।
होइन, आगो फुल्ने रहेछ यो।
यसपालि उता नि घाम पनि चर्केन हो।
कस्तो मजाको भित्र छ, के गर्नु यहाँ जानु मनाइ गरेको छ। ल हामी चाहिँ अब एक राउन्ड लाएर अनि फर्किन आँटेको, back to the same place. ल
हाम्रो कहिले त्यसरी हुन्छ।
यो पनि थाहा नै
त्यसरी हिँड्नु थालेपछि फेरि आमा तपाईँ थाम्नु सक्ने? तपाईँको त एक्सर्साइज गराउँछ नि फेरि नातिनीले। अहिले अलिअलि घिस्रिँदाखेरि त कम्ती एक्सर्साइज गराउँदैन मिसामले हामीलाई।
भित्र छिर्छ त।
कस्तो राम्रो फुल यहाँ हेर्नु न, कस्तो मजाको होइन।
म पहिले नेपालमा हुँदाखेरि त्यो मधेसी भैयाहरूले त्यो
के को मूर्ति अरे यो भनिदिनु त यहाँ आएर।
लडाइँ जित्ने अरे।
यहाँ छ हिलरी गार्डनको मेन के अरे फाउन्डर, हिलरी गार्डन उयो गर्ने मान्छे। कस्तो मजाले पात हातमा बोकेको रहेछ। ए हो ल आमा पनि अगाडि हिँड्नु आमा। गुराँस त होइन पो रहेछ, कस्तो राम्रो फुलेको छ र पनि।
साइडको चाहिँ कुरा छ।
यो के हो? ए यो पहेँलो चाहिँ गुराँस हो। ए अहिले खिच्छु नि त, कस्तो राम्रो फुलेको फुल। यो चाहिँ गुराँस रहेछ, कस्तो कलर क्या पहेँलो। बुढे ल वेट वेट वेट।
आमा फोटो खिच्दै।
ए।
ए आमालाई झन्डै आनन्दको मौसम भयो नि बुढे आज होइन।
हो।
अन्त यतिको हावा चलेको भए चाहिँ रड्डी हुन्थ्यो, धन्न मौसम राम्रो भयो। आज हामी लगभग लगभग घुमिसक्यो, पछाडि यस्तो राम्रो छ।
3 घन्टा त भयो नि त। अनि कति घन्टा भयो?
क्यामेराले मजाले क्याप्चर गरेको छैन। हामी घुमेको मोर देन 2 आवर्स भयो।
2 घन्टा भयो, 2.5 घन्टा भयो होइन?
2.5 घन्टा भयो। अब बसेर एकछिन खाजासाजा खुवाऊँ, नानीलाई पनि
हिँडेको 3 घन्टा भयो नि।
हिँडेको चाहिँ 3 घन्टा भयो, घरबाट हिँडेको होइन?
खुवाऊँ। नानी सुतिरहेको छ मस्त।
घरबाट हिँडेको 3 घन्टा भयो, पैदल हिँडेको त 2.5 घन्टा मात्रै हुँदैछ।
होइन,
हामी घरबाट 2 बजी मात्रै हिँडेको, घरबाट 2 बजी हिँडेको नि त।
यहाँ 5 बज्यो त, 5 बज्यो, 3 घन्टा
उता मात्र हो क्या खानु मिल्ने पल्लो चौरीमा।
खानु हुँदैन रे।
अह खानु मिल्ने भएदेखि यिनीहरूले बिनहरू राखिदिएको हुन्छ नि। किन हामी रुल्सलाई उयो गर्दैन, यस्तो राम्रो बनाएको गार्डनमा होइन त?
पाउँदैन होला नि त, पाउँदैन होला नि त।
हो मैले नदेखेकै यो फुल चाहिँ नेपालमा यस्तो चाहिँ।
है प्लास्टिकको जस्तो है।
अन्त नि बोट चाहिँ हेर्नु फुल फुला जस्तो छ त, हेर्नु त रुख चाहिँ लेखतिर हुन्छ।
ल कस्तो भयो तिम्रो आजको घुमाइ?
राम्रै भयो।
हो किन?
किन भन्नु न, सुरुमा यतापट्टि आएको भए चाहिँ बब्बालै हुन्थ्यो होइन, बेस्ट हुन्थ्यो। तर मेरो बुढाले उल्टो घुमाएर ल्यायो, गल्दाखेरि चाहिँ राम्रो ठाउँमा आइपुगेँ क्या म।
कति राम्रो है हेर त हिस्टेरिया।
आलु फुल पनि रहेछ है, के भन्छ यहाँ पढ्नुपर्छ। रोजल्यान्ड खै के थर्ड रोजल्यान्ड अरे। उयो कस्तो मजाको हेर्नु, कस्तो राम्रो बास्ना आएको बुढे। बास्ना उयो आयो, स्मेल गर्नुभयो बास्ना, नाक त कस्तो मिठो।
फुलै फुलको बगैँचामा मेरी माया।
वाउ, म त एउटा टिकटकवाला भिडियो बनाउनु मन पर्यो त बुढे।
बनाउ न त नि,
तपाईँको मोबाइलबाट खिचिदिनु त,
यत्रो दुःख गरेर आएपछि अब त्यति पनि गरेन भने त नि।
खिचिदिनु त। यस्तो गरेर बस्छु म यहाँ, यस्तो गरेर खिच्दिनँ उयो।
घर पहिला खानुको धन्दा।
हामी चाहिँ अब के अरे खाजा खानुको लागि एकछिन आराम गरेको। प्रोग्राम चाहिँ यता हुँदैछ, प्रोग्राम चाहिँ अलमोस्ट इन्ड भइसक्यो है, मान्छेहरू घर जाने तर्खरमा आउनुहुन्छ उतातिर। तर हामी चाहिँ अब पार्किङ ए के अरे मान्छेहरू धेरै छ, निस्किँदा ट्राफिक हुन्छ भनेर एकछिनमा लास्टमा जानु खोजेको। लु सानो छोरी मिसाम, मिसामको मामा चाहिँ यो हो मेरो छोरीको।
यस्तो एउटा मात्रै।
अनि हामी चाहिँ यस्तो चटपटेको तर मुनिबाट छ है। ए कता छ हौ मेरो चटपटे नै देखिएन हौ। चटपटे आमाले कस्तो डेन्जर ढ्याउ गरिदिनु भएको हौ।
अब के गर्ने त?
के हो पारा मिसाम, घाम पऱ्यो हौ यसको, टोपी लगाइदिनु तान्छ होला फेरि। यस्तो अनुहार घामतिर पारेर राखिदिनु भएको बुढे। हौ त्यता फर्काउनु न। ल बुढे ड्रिङ्क्स चेस गर्नु न, एक हातले नानी पक्रेर चेस। ल खाइदिएको है म चाहिँ कोक। फेन्टा बुढोको पो कोक परेछ, ठिकै छ। अनि हाम्रो चाहिँ अन्डा तिनजनालाई तिनवटा, चटपटे दुईजनाको, नानीको चाहिँ यो अन्डा र आलुको उयो चप होइन। लु मामा पनि खाएर देखाइदिनुहोस् त। आमै आमा
कुन छिरो क्या हौ?
छिरेको छैन हौ आमा। उसको बाबातिर मात्रै हेर्दैछ। लु अब चाहिँ खाइसकेर के अरे उयो गर्छु है, खिच्छु। अब चाहिँ हामी फर्किने पनि हो। ल म चाहिँ अब ड्याङ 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 चटपटे खाने हो।
मेरो ज्याकेट भित्र ज्याकेट लाउनु होला, चिसो
हो ज्याकेट लाउनु,
सरी, आज चाहिँ 2030 साह्रै ढिलो गर्ने हो। 2030 पाइदिनुहोस् प्लिज, कृपा गरेर। Thank you so very much.
चटपटे cheers.
Okay, thank you.
दामी भएको छ मेरो होममेड चटपटे।
अर्को छ।
छोडेर गयो होला।
ल हामी चाहिँ खाजासाजा खाइयो नि, चटपटे दामी भयो।
मैले यसरी गाडी ल्याइदिउँ कि भनेर भनेँ, तर धेरै टाढा त छैन।
के अरे बुढे, यो पक्रिदिनु त।
गाडी ल्याइदिउँ कि भन्दै थियो, तर धेरै टाढा त छैन।
ठिकै छ, हिँड्दै जाने हो। हाम्रो चाहिँ पार्किङ अलिक पर छ, त्यही भएर चटपटे दामी भयो। अगाडि हिँड्नु त तपाईँहरू, छोरीले देखेन हौ, कस्तै उल्टो राख्यौँ नि त हामीले।
ए ए
लु आमाहरू पनि, आमा पनि जानु। हामी चाहिँ अब ब्याक टु होम। यो हामी लास्ट रलपल जाने टोलीहरू है, गाडीमा भएकोहरू चाहिँ लास्ट हामी नै निस्क्यो क्या। साह्रै मान्छे धेर हुन्छ गाडीमा त, लाइन लाग्नुपर्छ, त्यही भएर। हजुर
चार्ज उडाउने होइन, यो त आयोजक टोली हो।
आयोजक टोली हो। हामी चाहिँ उयोहरू त लास्ट हो, आयोजक टोलीहरूसँग निस्केको अरे क्या हामी चाहिँ। लु यहाँनिर मेरो बुढो चाहिँ त्यहाँ बिन नदेखेर हातमा फोहोर मैला बोकेर हिँड्दैछ। ल बुढे बाई बाई भनिदिनु आजको ट्रिप, ल इन्जोय गर्नु भयो ल। आमा पनि बाई अरे, खै मिछाम पनि बाई बाई भन्ने हो। मेरो छाने सुतेको छ यहाँ, कता हुनुहुन्छ? बाई बाई भनिदिनुहोस्। एउटा थोते दाँत देखाएर मान्छे चाहिँ। I hope सबैजनालाई मेरो भिडियो मन पर्यो होला। आजलाई चाहिँ टाटा बाई बाई भन्नु पर्यो। Thank you for watching our video. Bye bye.